नमस्कार, KTMkhabar.com को दशैं विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शिक्षा क्षेत्रमा केन्द्रित रहेर दशैं विशेष संवादलाई केन्द्रित गरिरहेका छौँ र त्यसैको निरन्तरता स्वरूप हामी यहाँको साथमा उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा लागेका ती व्यक्तित्वहरूको हामीले जसरी दशैं मनाइन्छ र उहाँहरूको दशैं कस्तो रहला भन्ने एउटा धेरैको लागि क्युरियोसिटी रहन सक्छ र यही विषयलाई केन्द्रित गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ कपनमा रहेको पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। सरलाई स्वागत छ।
हजुर, thank you Shyam sir.
केमा केन्द्रित हुन्छ सर यति बेला?
अब अहिले दसैँ लागेको छ होइन, अब आज घट स्थापना भयो। फर्मल्ली हामीले दसैँलाई चाहिँ welcome चाहिँ गरिरहेको अवस्था हो र साथसाथै हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरू, पेरेन्ट्सहरू र शिक्षक शिक्षिकाहरूलाई चाहिँ दसैँ तिहार, छठ र नेपाल सम्मत सेलिब्रेसनको लागि चाहिँ अहिले हामीले बिदा गरेर लगभग हामी अब फर्मल्ली नै स्कुल बिदा भइसकेको छ र इन्फर्मल्ली अब एक दुई दिनमा चाहिँ हामी पनि आफू बिदामा बस्ने तयारीमा छौँ सर।
अब पाइनियर पब्लिक स्कुलको नेतृत्वमा हुनुहुन्छ, एउटा जिम्मेवारी वहन गरिरहनु भएको छ। अब यो सरसर्ती हेर्दाखेरि एउटा जिम्मेवारी ठाउँमा बसेर यतिखेरको जिम्मेवारी निर्वाह गरिरहँदाखेरि यो दसैँको हकमा चाहिँ कस्तो रहन्छ सर? विशेषतः अब सबै कुरा मिलाउनु पर्यो, विधा व्यवस्थापनदेखि लिएर सँगै आर्थिक पाटो पनि केही हदसम्म जोडिएला सर। अब यो कुरामा केन्द्रित रहेर कुराकानी गरौँ सर।
अब यस्तो छ, दसैँ चाड मनाउँदै गर्दाखेरि अब हामीले हजुरले अघि भन्नुभएको जस्तै होइन, विभिन्न आन्तरिक व्यवस्थापनहरू, बाह्य व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ र त्यसमा पनि मुख्य रूपमा आर्थिक जोडिसकेपछि त्यहाँनिर भनौँ न एउटा व्यवस्थापन गर्न अलिकति च्यालेन्जिङ नै हुन्छ, किनभने अरू नर्मल मन्थमा भन्दा अहिलेको एक्सपेन्सेसहरू बेसी हुन्छ होइन, विभिन्न कारणहरूले। जस्तै अब सबैको दसैँ हो नि त, यो त अब नेपालमा हाम्रो विशेष रूपमा चाहिँ मनाउने चाड हो। त्यसमाथि हाम्रो स्कुल कलेजहरूले चाहिँ एक महिनाको लामो छुट्टी दिँदाखेरि त्यो अनुसारको व्यवस्थापन अथवा व्यवस्था गर्नुपर्ने हुन्छ। र हाम्रो चाहिँ के छ भने अब जुन यो एउटा च्यालेन्जिङ हुँदाहुँदै पनि अब एउटा टिमवर्क हुँदाखेरि होइन, एउटा रिस्क र एउटा चाहिँ भनौँ न एउटा फाइदा पनि हामीले चाहिँ सेयर गर्न सक्छौँ र त्यो हिसाबले अब हाम्रै पाइनियरकै हकमा पनि जुन खालको एउटा हामीले टिम फर्मेसन छ, त्यो टिम फर्मेसनको र एउटा भनौँ न सेयरिङ is caring भन्ने एउटा जुन मोटो अनुसार हामी चलिरहेछौँ, त्यो हिसाबले हामीलाई त्यति जुन चाहिँ एउटा कठिनाइ भन्ने छैन, जुन हामीले पोहोरको कुराकानीमा पनि त्यो कुराहरूलाई जोडेका थियौँ होइन। र त्यसै गरी त्यस्तो समस्या नै आउने अथवा चाहिँ हामीलाई चाहिँ एकदम व्यवस्थापन गर्न च्यालेन्जिङ भए पनि त्यस्तो गाह्रो चाहिँ होइन खासमा।
अब विधा व्यवस्थापन कसरी गरिरहनु भएको छ अब सर? अब दसैँ आइहाल्यो र सँगै तिहार, छठ र सँगै नेपाल सम्बतले पनि केही हदसम्म छुन्छ र यो लामो समयको ग्यापिङ पनि छ र यसलाई केन्द्रित गरेर विधा व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ विशेष गरी विद्यार्थीको हकमा सर?
अब बिदाको लागि चाहिँ हामीले के गर्यौँ भने जस्तै अब हिजो हाम्रो चाहिँ फर्मल्ली होइन विद्यालयको विद्यार्थीहरूलाई चाहिँ हामीले बिदा दियौँ हिजोबाट र उनीहरूलाई जानुभन्दा अगाडि घटस्थापना अगाडि नै भए पनि हामीले चाहिँ बच्चाहरूलाई चाहिँ एउटा प्र्याक्टिकलको रूपमा जमरा चाहिँ उमार्नको लागि हामीले काम दिएका थियौँ होइन। र त्यसमा हिजो हामीले चाहिँ टिका लगाइदिएर र केही एउटा स्कुलले सके जति एउटा दक्षिणा दिएर एउटा आशीर्वाद दिएर भाइ बहिनीहरूलाई हामीले बिदा गरिसकेका छौँ। र यो हाम्रो स्कुल चाहिँ अब कार्तिक 6 गते चाहिँ हाम्रो खुल्छ होइन। र बिचमा चाहिँ हाम्रो क्लास 10 को चाहिँ हाम्रो प्याप्सकले चाहिँ यो सेन्टअप टेस्ट भनौँ न बुस्टअप टेस्ट चाहिँ हाम्रो दसैँ तिहारको बिचमा लिन्छ। हामी 8-10 दिन त्यसमा बिजी हुन्छौँ र अरू भाइ बहिनीहरूको चाहिँ नर्मल्ली अब कार्तिक 6 गते नै खुल्छ र त्यसपछि हामी 11 गते चाहिँ हाम्रो यो दोस्रो त्रैमासिक परीक्षा जुन हामीले दसैँ अगाडि लियौँ त्यसको नतिजा प्रकाशित गर्छौँ हामीले 11 गते 8 बजेदेखि 10 बजेसम्म होइन। र फर्मल्ली हामीले विद्यार्थीहरूलाई बिदा गरिसकेको अवस्था छ र अब अघि मैले भने जस्तै अब इन्फर्मल्ली हाम्रो भोलिबाट चाहिँ हामी एडमिनिस्ट्रेटिभ स्टाफहरू पनि र टिचरहरू पनि सबै बिदामा बस्छौँ सर। र दसैँ त धुमधामले मनाउनु पर्यो नि, हाम्रो आफ्नो चाड होइन, हिन्दूहरूको महान चाड हो र त्यही दसैँ सेलिब्रेसनको लागि अब कसरी सेलिब्रेसन गर्ने भन्ने अलिकति चाहिँ एउटा प्लानिङमा पनि छौँ सर।
अब यो समयमा चाहिँ विशेष गरी अब यो बिदाको समयलाई चाहिँ विद्यार्थीहरूले कसरी सदुपयोग गर्न सक्लान् अथवा यो भित्रको लेसनसँगै पनि जोडिएला सर। अब यो विषयमा चाहिँ विशेष गरी अब विद्यार्थीहरूलाई एउटा टिप्स हुने गरी र उहाँहरूले विशेष गरी दसैँलाई कसरी सेलिब्रेसन गर्ने अथवा यो समयलाई कसरी व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ सरको आफ्नो भ्यू के छ सर?
अब यो कस्तो छ भने हाम्रो चाहिँ अब बाबुबाजेहरूले पुर्खाहरूले मानिआएको एउटा चाड होइन, चालचलन हो। त्यसलाई चाहिँ हाम्रो यो न्यू जेनेरेसनले पनि चाहिँ कन्टिन्युटी दिनुपर्छ होइन। जस्तै अब हामी चाहिँ टिका लाउने, जमरा लाउने, अनि आशीर्वाद लिने, आफूभन्दा ठुला बडाबाट मामा घर जाने, आफ्नो आफन्तकोहरूमा जाने, त्यो कुरा हामीले नयाँ जेनेरेसनलाई सिकाउनको लागि हामीले स्कुलमा पनि टिका जमरा कार्यक्रम गऱ्यौँ होइन। र शिक्षक शिक्षिकाहरूलाई पनि एउटा चाहिँ कार्यक्रम गरेर, एउटा ग्यादरिङ गरेर, एउटा रमाइलो वातावरणको सिर्जना गरेर हामीले एउटा दसैँ चाहिँ यसरी मनाउनुपर्छ भन्ने एउटा म्यासेज सबैलाई दिन खोजेका छौँ र दिएका छौँ। र अर्को कुरा जस्तै एक महिना छुट्टीमा बस्दाखेरि स्वभावैले अब हाम्रो चाहिँ विद्यालय कलेजहरूले धेरै होमवर्क दिने हुन्छ होइन। होमवर्कको लागि चाहिँ हामीले रिटर्न सर्टेन होमवर्कहरू दिएको छौँ जसले उनीहरूको चाहिँ क्रिएटिभिटीलाई चाहिँ अझै बढावा दिन्छ होइन। र दसैँ तिहार रिलेटेड नै हामीले चाहिँ असाइनमेन्टहरू उनीहरूलाई दिएका छौँ। र अर्को कुरा भनेको जस्तै उनीहरूलाई चाहिँ रमाइलो पनि गर्नुपर्छ, नयाँ ठाउँमा घुम्नुपर्छ होइन। एउटा चाहिँ हाम्रो स्कुलमा हामीले जुन पढाउने टेक्स्ट नै मात्र पढेर उनीहरूको होमवर्क हुँदैन, नयाँ ठाउँ घुम्ने, त्यहाँबाट चाहिँ जस्तो भनिन्छ नि ट्राभल ब्रोडन्स our mind भन्छ होइन, त्यसरी यात्रा गर्ने, नयाँ नयाँ ठाउँको चाहिँ तिमीहरूले कहाँ कहाँ घुम्यौ है होइन, अथवा चाहिँ के के गर्यौ त्यो चाहिँ मैले तिमीहरूलाई चाहिँ ओरल्ली पनि सोध्छु भन्ने कुराहरू हामीले त्यसरी हजुर त्यो भेटघाटको कुरा पनि भइहाल्यो होइन।
आफन्त आफन्तको बिच भेटघाटसँगै जोडिएको।
र अर्को कुरा उनीहरूलाई ओरल्ली हामीले चाहिँ यसरी पनि सोध्छौँ, त्यो कुरालाई भनिसकेपछि हाम्रो चाहिँ विद्यार्थी भाइ बहिनीहरू पनि सजग हुने भयो होइन। एउटा पढ्ने र लेख्ने मात्रै एउटा होमवर्क अथवा असाइनमेन्ट होइन, र यो छुट्टीमा चाहिँ उनीहरूले नयाँ कुराहरू सिक्नुपर्छ, नयाँ नयाँ किताबहरू पढ्नुपर्छ, नयाँ नयाँ ठाउँ घुम्नुपर्छ र त्यही अनुसार नै उनीहरूलाई हामीले चाहिँ एउटा भनौँ न चाडबाड पनि मान्ने, खुसी पनि हुने, रिफ्रेसमेन्ट पनि लिने, साथसाथै आफ्नो विद्यालयको चाहिँ एउटा चाहिँ कोर्सहरूलाई पुनर्ताजगी पनि गर्ने हिसाबले हामीले उनीहरूलाई अकुपाई त्यो टाइम त्यसरी अकुपाई होस् भन्ने हिसाबले व्यवस्था गरेका छौँ सर।
अब अलिकति अब फ्ल्यासब्याक हौँ सर, अब सिंहावलोकन गरेर हेरौँ। वास्तवमा यो चाडबाड भन्ने बित्तिकै एउटा बालबालिकामा अझ बढी रौनक हुन्छ भनिन्छ र यसरी कुरा गर्दाखेरि नै हिजोको बाल्यकालको जो यहाँको दसैँ अथवा चाडबाड र आज एउटा नेतृत्वमा पुगेर एउटा जिम्मेवारी वहन गरेर मनाउँदाको दसैँमा चाहिँ के फरक पाउनुहुन्छ?
अब यस्तो छ, यहाँ मेरो चाहिँ अब यहाँ काठमाडौँ यता जगडोल होइन, चुनीखेल टुसाल नै घर हो र पनि अब हामी पनि त्यस्तो वेल टु do फ्यामिलीबाट होइन होइन, जुन एउटा खेती किसानी नै गरेर बाबा आमाले चाहिँ अब भनौँ न एउटा दुःख गरेर यो स्टेजसम्म ल्याइ पुर्याउनु भएको छ। र सानोमा दुई तिन खालको स्टेजहरू पार गरियो कि एउटा स्टेज चाहिँ के भयो भने अलिक धेरै सानो हुँदा चाहिँ एकदम राम्रो अलिकति चाहिँ भने जस्तो पनि भएको थियो, बिचमा केही क्राइसिस भएर त्यो चाहिँ अब स्कुलको ड्रेस नै लाउनु मनपर्ने अथवा चाहिँ दसैँमा पनि त्यही ड्रेस नै लाएर सेलिब्रेट गर्नुपर्ने खालको जुन अवस्था पनि थियो। र अब भनौँ न तर कस्तो हुँदो रहेछ भने दसैँ मान्ने कन्टेक्समा चाहिँ एउटा अब हाम्रो नेपाली सोसाइटीमा अब टिका जमरा नै लाउने आशीर्वाद, अझ सानो बेलामा त दक्षिणाको लोभ हुन्थ्यो, फेरि हाम्रो नेवारी कल्चरमा चाहिँ दक्षिणा दिने चलन नै थिएन र मामा घरमा आफैले पनि ल दक्षिणा चाहिँ मलाई अलि धेरै चाहिन्छ भनेर एउटा सानो बेलामा होइन, एउटा अब इनोसेन्ट भएको बेलामा त्यस्तै त हो नि, एउटा डिमान्ड पनि गर्थेँ मैले। र अनि अब मामाहरूले अथवा चाहिँ घरमा मम्मी बाबाले पनि त्यही अनुसार व्यवस्था गरिदिनु हुन्थ्यो। र अर्को अब ड्रेसहरूको कुरामा जस्तै सानोमा त अलिकति त्यही त हो, कम्पेयर हुन्छ नि होइन, साथीभाइहरूले अलि नयाँ लगाएको देखि आफ्नो दुई दिन ढिला भए पनि अब ल मेरो चाहिँ नआउने हो कि अथवा चाहिँ साथीहरूको अगाडि नमजा आउने हो कि भन्ने कुराहरू भयो, त्यो एउटा पाटो रह्यो। र अर्को कुरा अब जस्तै पिङ हाम्रो चाहिँ हामीले चाहिँ पराल अथवा बाबियोको चाहिँ हामी आफैले साथीहरू मिलेर अलिक ठुलो मान्छेको सहायता लिएर अनि बाटेर त्यो अब हाडीबेड यो चाहिँ विभिन्न रुखहरूमा हुन्छ नि त्यसरी पिङ राखेर पनि खेल्थ्यौँ हामी आफैले। अब नर्मल्ली हाम्रो नेपालमा अहिले त अब अलिक परिष्कृत भएको छ होइन, दसैँ तिहार मान्ने तरिका पनि धेरै फरक भइसकेको छ। र हामीले बाल्यकालमा चाहिँ पिङ खेल्ने होइन, त्यसपछि चाहिँ हजुरको अब यही टिका जमराका कुरा भयो, आफन्त साथीभाइहरू भेटघाट गर्ने र यसो साथीभाइहरू मिल्दाखेरि भनौँ न 1-2 रुपियाँ चाहिँ राखेर अब तास पनि कहिलेकाहीँ खेलियो चाडबाडमा होइन। त्योभन्दा अलावा अब अरू त त्यस्तै हो, खाइपी गर्ने, बस्ने, घुम्ने होइन, त्यसरी नै मनाइन्थ्यो सर। अब अहिले पनि लगभग त्यही स्केड्युलमा नै चल्छौँ सर हामी।
अलिकति थप जिम्मेवारी बोध हुन्छ।
अब यस्तो भयो, पहिला दसैँ मान्दाखेरि चाहिँ के थियो भने बाबाआमाले सबै फुलफिल गरिदिनु हुन्थ्यो होइन। त्यो बेलामा अब हामीलाई केही थाहा थिएन, हामीले डिमान्ड गर्थ्यौँ, अब दुःख सुख के छ हामी बुझ्दैनथ्यौँ होइन। जसरी पनि आफूलाई नयाँ लुगै चाहिने अथवा यति दक्षिणै चाहिने, यति पैसा दसैँ मान्नलाई चाहिने भनेर हामी चाहिँ बजेटै माग गर्थ्यौँ होइन। र अहिलेको कन्टेक्समा के छ भने अब एउटा चाहिँ सर्टेन एज पारी गरिसकेर एउटा आफूले जिम्मेवारी बोध गरिरहँदा पारिवारिक जुन एउटा चाहिँ रेस्पोन्सिबिलिटीलाई पनि हामीले सेयर गर्न पाएका छौँ होइन। र जे जस्तो दुःख सुख गरेर बाबा आमाले चाहिँ यो स्टेजमा ल्याउनु भयो र पहिला उहाँहरूले गर्नुभएको दुःखहरूलाई चाहिँ हामीले नजरअन्दाज नगरिकन होइन, अहिले चाहिँ आएर बाबा आमाका इच्छा आकाङ्क्षाहरू पुरा गर्न पाउँदाखेरि एकदमै खुसी लाग्छ सर होइन। र अहिले जिम्मेवारी सरले भन्नुभयो जस्तै एकदम जिम्मेवारी पनि बढेको छ र त्यो अनुसार निर्वाह गर्न पाउँदा खुसी लाग्छ सर।
अब यो वर्षको विशेष अब दसैँ कसरी मनाउँदै हुनुहुन्छ अथवा के छ अब ती प्लानिङहरू, दसैँ केन्द्रित गतिविधिहरू के छ सर आफ्नै यहाँको?
हजुर, अब दसैँमा चाहिँ भनौँ न एकदम स्पेसल हाम्रो चाहिँ अब एजेन्डा प्लान नै त्यस्तो त्यस्तो बनाएको छुइनँ होइन। तर अब नर्मल्ली के गरिन्छ भने एक दुई ठाउँमा नयाँ ठाउँमा अब घुम्न गइन्छ पक्कै पनि साथीभाइहरू, अनि अब घरतिरै बसेर साथीभाइसँग चाहिँ बसी बियालो गर्ने, रमाइलो गर्ने र अब दुई चारवटा किताबहरू चाहिँ लिस्टमा राखेको छु, सकेसम्म पढ्छु भन्ने नै छ। जस्तै अहिले हाम्रो मदन कृष्ण श्रेष्ठ उहाँको अहिले महको म भन्ने सुरु गरेको छु। त्यस्तै गरी 7 Habits of Highly Effective People होइन, अनि त्यहाँबाट चाहिँ 1 मिनट म्यानेजर, यो तिन चारवटा बुकहरू, अरू Live Fully, How to Live Fully भन्ने खालको दुई चारवटा किताबहरू लिस्टमा राखेको छु। र साथसाथै यो अहिले मेरो जुन पढाइको एमफिलको थेसिसको लागि पनि दुई चारवटा रिसर्चको बुकहरू ल्याइरहेको छु। अब त्यसको लागि पनि एउटा प्लानिङ चाहिँ गरेको छु। हेरौँ, अब रमाइलोमा धेरै नै जाँदाखेरि त्यो स्केड्युल पुरा हुन्छ हुँदैन, अलिकति म आफै पनि डिलिमामा छु खासमा सर। त्यसरी प्लान चाहिँ मेरो एउटा बुकहरू पढ्ने, साथीभाइसँग बसेर रमाइलो गर्ने, सबै कुरालाई चाहिँ अलिकति ब्यालेन्समा लाने विचारमा छु सर।
यस्तै यस्तै छ।
हजुर,
अब कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा चाहिँ म हाम्रो चाहिँ विद्यालयसँग रिलेटेड भनौँ न सम्पूर्ण व्यक्तित्वहरू र विशेष गरी यस पाइनियर पब्लिक स्कुल कपन बुढानीलकण्ठ 12 का भाइ बहिनीहरू, अभिभावक, शिक्षक शिक्षिका होइन, टिचिङ नन टिचिङ स्टाफहरू, विद्यालय व्यवस्थापन समितिसँग आबद्ध व्यक्तित्वहरू र प्रत्यक्ष परोक्ष रूपमा पाइनियरसँग जोडिनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ म यस 2074 सालको चाहिँ दसैँ तिहार, नेपाल सम्बत र छठको चाहिँ मङ्गलमय शुभकामना दिन चाहन्छु। र यो चाडले चाहिँ अरू सालमा जस्तै होइन चाहिँ उहाँहरूले सबैले चाहनुभएका विभिन्न पोजिटिभ कुराहरू चाहिँ फुलफिल हुन् होइन, र उहाँहरूको घरमा चाहिँ सुख शान्ति छाओस् होइन। यो चाहिँ एउटा चाडले चाहिँ हामी नेपालीहरूलाई चाहिँ एकै ढिका बनाउन सकोस् र यसले सबैमा, सबैको परिवारमा र सबैमा चाहिँ सुख समृद्धि छाओस् भन्ने मङ्गलमय चाहिँ शुभकामना उहाँहरूलाई व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पाइनियर पब्लिक स्कुल फ्यामिलीको तर्फबाट पनि पुनः एकपटक सम्पूर्णलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुर, thank you sir.